नमस्कार साथीहरू, आदित्य कोरियन ल्याङ्ग्वेजमा यहाँहरूलाई स्वागत छ। यो च्यानलमा जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। आज मैले फारुम फाङबक उच्चारण विधि, फारुम फाङबक उच्चारण विधि यो लिएर आएको छु। योभन्दा अगाडि चाहिँ हामीले कन्सोनेन्ट, बेसिक कन्सोनेन्ट र डबल कन्सोनेन्ट र बेसिक भोइल, डबल भोइल अनि यिनीहरूलाई चाहिँ मिक्स गर्न सिकेका थियौँ भने चाहिँ त्यो सिकिसकेपछि चाहिँ हामीले उच्चारण विधि, अब शब्दलाई कसरी उच्चारण गर्ने, कुन शब्दलाई के उच्चारण गर्ने भन्ने विधि पढ्नेछौँ। अब भिडियोतर्फ लागौँ। उच्चारण विधिमा चाहिँ हामीले सर्वप्रथम शब्दको सुरुमा आउँदा कुन शब्द, कुन कन्सोनेन्ट चाहिँ शब्द सुरुमा आउँदा के उच्चारण हुन्छ त त्यो पढौँ। अब शब्दको सुरुमा आउँदा चारवटा शब्द छन्, ग, द, ब र ज। हेर्न सक्छौँ शब्दको सुरुमा आउँदा परिवर्तन हुने शब्दहरू। अब यो ग, द र ब, ज यी चार शब्द बीचमा र अन्त्यमा आउँदा ग चाहिँ ग नै उच्चारण हुन्छ, द चाहिँ द नै उच्चारण हुन्छ र ब चाहिँ ब नै उच्चारण हुन्छ र ज चाहिँ ज नै उच्चारण हुन्छ। यी शब्द चाहिँ बीच वा अन्तमा आउँदा ओरिजिनल उच्चारण हुन्छ भनेपछि र शब्दको सुरुमा आउँदा के उच्चारण हुन्छ त? अब हेरौँ, सुरुमा आउँदा के उच्चारण हुन्छ त? यी चाहिँ आदि उच्चारण हो। जब भोइल साउन्ड लाग्छ तब मात्र पुरा उच्चारण हुन्छ। र अब ग को चाहिँ ख उच्चारण, सुरुमा आउँदा ख उच्चारण हुन्छ, ख पनि आदि उच्चारण हुन्छ। र द को चाहिँ थ उच्चारण हुन्छ, सुरुमा आएपछि द पनि थ उच्चारण हुन्छ। अनि ब चाहिँ फ उच्चारण हुन्छ, फ पनि आदि उच्चारण हुन्छ। र ज, ज चाहिँ छ उच्चारण हुन्छ, छ पनि आदि उच्चारण हुन्छ। अब ख थ फ छ, ख थ फ छ भयो। अब हेरौँ शब्दको सुरुमा आउँदा चारवटा कन्सोनेन्ट चाहिँ परिवर्तन हुन्छन्, ग, द, ब, ज। शब्दको बीचमा र अन्त्यमा आउँदा ग, द, ब, ज ओरिजिनल नै उच्चारण हुन्छ भनेपछि शब्दको सुरुमा आउँदा चाहिँ ख, ग चाहिँ सुरुमा आउँदा ख, द चाहिँ सुरुमा आउँदा थ, ब चाहिँ सुरुमा आउँदा फ र ज चाहिँ सुरुमा आउँदा छ उच्चारण गरिन्छ। अब केही उदाहरणहरू र मिनिङहरू हेरौँ। हामीले चाहिँ फारुम फाङबब उच्चारण विधि शब्दको सुरुमा आउँदा ग, द, ब, ज, ग, द, ब, ज चाहिँ सुरुमा आउँदा चाहिँ ख, थ, फ, छ उच्चारण हुन्छ। यी शब्द चाहिँ ग, द, ब, ज चाहिँ बीच र अन्त्यमा आउँदा चाहिँ ओरिजिनल उच्चारण गरिन्छ। र केही उदाहरणहरू पनि हेरौँ। शब्द बनाऔँ। अब हेरौँ शब्दको सुरुमा आउँदा गलाई चाहिँ, ग चाहिँ बीच र अन्तिममा आउँदा चाहिँ परिवर्तन हुन्न, यदि सुरुमा आउँछ भनेपछि ख उच्चारण हुन्छ। यसका केही मिनिङहरू र उदाहरणहरू हेरौँ। सुरुमा रहेको छ खादा, खादा भन्नाले चाहिँ जानु भन्ने हुन्छ। अब यो ग चाहिँ सुरुमा आयो, खा उच्चारण भयो, खादा भयो। यो गादा भएन कि खादा, यो चाहिँ गादा लेखेपछि रङ हुन्छ, यो खादा सही हुन्छ। त्यसपछि रहेको छ ख्वाजा, ख्वाजा हामीले चाहिँ यो पनि पढेका थियौँ।
ख्वाजा भनेको कुकिज अथवा बिस्कुट पनि भन्छ। ख्वाजा भनेको कुकिज अथवा बिस्कुट भन्छ, खास गरी कुकिज भन्छ, कुकिज पनि बिस्कुटै हो। खादा भनेको जानु, ख्वाजा भनेको कुकिज। ग सुरुमा आउँदा चाहिँ ख उच्चारण हुन्छ। यो चाहिँ ख्वा कसरी भयो, पहिले हामीले चाहिँ कन्सोनेन्टलाई भोइलमा मिक्स गरेर हेरेका थियौँ, त्यहाँबाट चाहिँ सिक्न सक्नुहुन्छ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ बनाएका छौँ। त्यसपछि रहेछ खागु। खागु, खागु। अब सुरुमा आउँदा गको चाहिँ ख उच्चारण हुन्छ र अन्तिममा चाहिँ ओरिजिनल, बिच वा अन्तिममा आएपछि ओरिजिनल उच्चारण हुन्छ। खागु भनेको फर्निचर। खागु भनेको चाहिँ फर्निचर। खादा जानु, ख्वाजा कुकिज, खागु फर्निचर। त्यसपछि रहेको छ खोरुदा। खोरुदा, खोरुदा भनेको छान्नु। अब शब्दको सुरुमा आउँदा ग चाहिँ ख उच्चारण हुन्छ। खादा जानु, ख्वाजा कुकिज, खागु फर्निचर, खोरुदा भनेको छान्नु। त्यसपछि रहेको छ खिदा रिदा। अब द चाहिँ बिचमा वा अन्तिममा आएपछि ओरिजिनल उच्चारण हुन्छ। यदि यो द चाहिँ सुरुमा आयो भएपछि थ उच्चारण हुन्थ्यो र यो चाहिँ ग चाहिँ ख भन्ने भयो। खिदा रिदा, खिदा रिदा भनेको चाहिँ पर्खिनु, पर्खिनु भन्ने हुन्छ। खादा जानु, ख्वाजा कुकिज बिस्कुट, खागु फर्निचर, खोरुदा छान्नु, खिदा रिदा भनेको पर्खिनु। शब्दको सुरुमा आउँदा गलाई चाहिँ ख उच्चारण गरिन्छ। अब त्यसपछि छौँ दको पालो। दलाई चाहिँ के उच्चारण हुन्छ त? अब पालो छ दको पालो। शब्दको सुरुमा आउँदा द चाहिँ थ उच्चारण हुन्छ। यदि बिच र अन्तिममा आउँदा चाहिँ द नै उच्चारण हुन्छ, सुरुमा आउँदा थ उच्चारण हुन्छ। यसका केही उदाहरणहरू हेरौँ। थारी, थारी, यो दारी नभएर थारी उच्चारण हुन्छ। शब्दको सुरुमा आयो नि त्यही भएर था उच्चारण हुन्छ। थारी भन्नाले यसलाई पुल पनि भन्छ, अर्को खुट्टा, खुट्टा पनि भन्छ। थारी भनेको पुल अथवा खुट्टा पनि भन्छ, दुईटै मिनिङ आउँछ। त्यसपछि रहेको छ थोइजी। थोइजी भनेको चाहिँ यो चाहिँ हामीले चाहिँ मिक्स गर्न भोइललाई चाहिँ कन्सोनेन्टमा, डबल भोइललाई चाहिँ कन्सोनेन्टमा मिक्स गर्न सिकाएको थियौँ, त्यही भएर थोइजी आउँछ होला तपाईँलाई। थोइजी भनेको चाहिँ बङ्गुर, बङ्गुर भन्ने हुन्छ थोइजी भनेको। यो द उच्चारण नभएर थ उच्चारण भयो, थोइजी बङ्गुर। त्यसपछि रहेको छ थोसी। द उच्चारण नभएर थ उच्चारण हुन्छ, थोसी। थोसी भनेको सहर। थोइजी भनेको बङ्गुर, थारी भनेको पुल खुट्टा र थोसी भनेको सहर। त्यसपछि रहेको छ थासी।
द उच्चारण नभएर थ, थासी, थासी भनेको फेरि। थारी पुलखुट्टा, थोइजी बङ्गुर, थोसी भनेको सहर, थासी भनेको फेरि। एकदम इम्पोर्टेन्ट मिनिङहरू हुन्। त्यसपछि रहेको छ था छिदा। थाछिदा भनेको चोट लाग्नु, चोट लाग्नु भन्ने हुन्छ थाछिदा। अब दको नि भयो, अब जाउँ ब को पालो। अब हेर्न सक्नुहुन्छ शब्दको सुरुमा आउँदा ब सुरुमा आउँदा चाहिँ फ उच्चारण हुन्छ। यदि ब चाहिँ बिच वा अन्तिममा आउँछ भने चाहिँ ब नै उच्चारण हुन्छ, ओरिजिनल उच्चारण हुन्छ। र सुरुमा आउँछ भने चाहिँ फ उच्चारण आउँछ। अब केही उदाहरणहरू हेरौँ यसको नि। अब उदाहरणमा जाउँ। यो चाहिँ के भयो? ब भू जा, भुजा भन्ने चाहिँ रङ हुन्छ। ब चाहिँ सुरुमा आउँछ भने चाहिँ फ उच्चारण हुन्छ, फुजा हुन्छ। फुजा, फुजा भनेको धनी, धनी, फुजा भनेको धनी। त्यसपछि रहेको छ फाजी। फाजी भनेको चाहिँ पाइन्ट। फुजा भनेको धनी, फाजी भनेको पाइन्ट। अब फ चाहिँ सुरुमा, ब चाहिँ सुरुमा आउँदा फ उच्चारण भयो, फुजा। अनि यो चाहिँ फाजी, फ उच्चारण हुन्छ सुरुमा आउँदा, फाजी भनेको पाइन्ट, फुजा भनेको धनी। अनि त्यसपछि रहेको छ फा कुदा। यसमा पनि हेरौँ, ब चाहिँ सुरुमा आउँदा फा, अनि यो डबल ग चाहिँ क उच्चारण हुन्छ। यदि बीच र अन्तिममा क आउँछ भने चाहिँ त्यो चाहिँ आदि उच्चारण हुन्छ। फाकुदा, फाकुदा भनेको साट्नु। त्यसपछि रहेको छ फादा। फादा भनेको समुद्र। ब चाहिँ सुरुमा आउँदा फ उच्चारण हुन्छ, फादा समुद्र। त्यसपछि रहेको छ फी। फी मात्र, फी भनेको चाहिँ पानी भन्छ, आकाशबाट झर्ने पानी, आकाशे पानी। अब हेर्न सक्नुहुन्छ फुजा भनेको धनी, फाजी भनेको पानी, फाकुदा भनेको साट्नु, फादा भनेको समुद्र, फी भनेको पानी। मिनिङहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छन्, जति पायो त्यति याद गर्ने हो मिनिङ चाहिँ। अब चाहिँ ब को पनि सक्यो। अब जाउँ ज को। ज चाहिँ सुरुमा आउँदा छ उच्चारण हुन्छ र बीच र अन्त्यमा आउँदा चाहिँ ओरिजिनल उच्चारण ज नै उच्चारण हुन्छ। एकचोटि उदाहरणहरू हेरौँ। अब शब्दको सुरुमा ज आउँदा चाहिँ छ उच्चारण हुन्छ, यदि बीच र अन्त्यमा आउँदा चाहिँ ओरिजिनल उच्चारण ज नै हुन्छ। अब यसका केही उदाहरण र मिनिङहरू हेरौँ। अब जाउँ जुदा। यो जुदा हुन्छ कि छुदा हुन्छ? यो ज चाहिँ सुरुमा आउँदा छु उच्चारण हुन्छ, छुदा। छुदा भनेको दिनु, छुदा भनेको दिनु भन्ने हुन्छ। ज चाहिँ सुरुमा आउँदा छ उच्चारण हुन्छ, जु छु, यो छु भयो, छुदा दिनु। त्यसपछि रहेको छ छादा। छादा, ज चाहिँ सुरु आएपछि छ उच्चारण हुन्छ। छादा, छादा भनेको सुत्नु, छादा सुत। त्यसपछि रहेको छ छिदो। छिदो भनेको नक्सा। शब्दको सुरुमा ज आउँदा चाहिँ छ उच्चारण हुन्छ। उदाहरणमा चाहिँ छुदा भनेको दिनु, छादा भनेको सुत्नु, छिदो भनेको नक्सा। त्यसपछि जाउँ छ। यो ज होइन कि छ नै हो, सुरुको उच्चारण भयो। छ भनेको चाहिँ म भन्ने उच्चारण हुन्छ। छ भन्ने म, छुदा दिनु, छादा सुत्नु, छिदो भनेको नक्सा, छ भनेको म। त्यसपछि रहेको छ छारी। छारी भनेको चाहिँ सिट। छारी भनेको सिट भन्ने हुन्छ। आज चाहिँ शब्दको सुरुमा आउने उच्चारण विधि चाहिँ पढ्यौँ हामीले। यी उच्चारण विधिमा चाहिँ सुरुमा ग आउँदा चाहिँ ख उच्चारण हुन्छ, द आउँदा चाहिँ थ उच्चारण हुन्छ, ब आउँदा चाहिँ फ उच्चारण हुन्छ भनेपछि ज आउँदा चाहिँ छ उच्चारण हुन्छ। यिनीहरूका चाहिँ सबै उदाहरणसहित मिनिङहरू लेखिदिएको छु। आजलाई यति नै। यो भिडियो कस्तो लाग्छ हेर्नुहोला र लाइक सब्सक्राइब गर्नुहोला। म एउटा क्वेसन दिन्छु, त्यसको नि उत्तर कमेन्ट गर्नुहोला। प्रश्न रहेको छ उच्चारण लेख्नुहोस्। उच्चारण लेख्दा यो चाहिँ एक नम्बरमा चाहिँ के हुन्छ लेख्नुहोला र दुई नम्बरमा रहेको छ यो चाहिँ के हुन्छ उच्चारण लेख्नुहोला। दुईटा चाहिँ होमवर्क जस्तै हो। हस्, धन्यवाद। यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला।